दर्शक महानुभाव, अपने सबके स्वागत है तराई मधेश खबर पर। अपने सब पूरा वीडियो देख देबै। अपने सब ई दृश्य देख रहल छी, सिराहा चोहरवा खंड के रोड है। अपने सब देख रहल छी सड़क डिवीजन कार्यालय के कते बड़का लापरवाही छै। बीच रोडे पर ग्रेवल गिरा देने छै, गाड़ी बगल में समस्या होइ छै, एहि दुर्घटना के संभावना छै। अपने सब बुझ सकै छी रात के समय में कते जोखिमपूर्ण रास्ता छै। सदरमुकाम जाय वाला रास्ता के ये अवस्था छै, अपने सब देख सकै छी।
दुर्घटना हुने सम्भावना त धेरै छ नि। बाटो साँघुरो छ हैन, माटो राख्दाखेरि पनि ग्राभल राख्दाखेरि पनि रोडलाई अलिक तल पारेर राख्नु पर्थ्यो। यो धेरै जसो रोडमै झारेको छ, त्यसले गर्दाखेरि तपाईँलाई ग्राभल उताबाट एक्कासी स्पिडमा आउँछ, हामीले साइड लिन पनि गाह्रो हुन्छ हैन। त्यही हो, अलिकति साइड गरेर राखिदिनु पर्थ्यो माटोहरू, ग्राभलहरू। साँघुरो रोडमा यसरी रोडको बिच बिचमा पारेर राख्नु नहुने थियो।
राखे पनि मिलाइदिनु पर्ने।
मिलाइदिनु। अब जस्तै अब म हिजो पनि सिराहा आएको थिएँ, हिजो पनि आउँदाखेरि यतिकै थियो, आज पनि आउँदाखेरि यतिकै छ हैन। यो मिलाइदिनु पर्ने राम्रोसँग, जुन दिन हाल्यो उसको भोलिपल्ट टाइम नपाए पनि भोलिपल्ट मिलाइदिनु पर्ने थियो। रोडभन्दा कमसेकम साइड पारिदिनु पर्ने थियो, रोडलाई फ्री छोडिदिनु पर्ने थियो हैन। अब यहाँ के हुन्छ भन्दाखेरि यो सिराहाको बाटोमा एकदम मालजाल मान्छेको आवत जावत पनि त्यति नै हुन्छ। सदरमुकाम।
यो बाटोमा जुन ग्राभल राखेको छ, राख्नु त राम्रै कुरा हो, तर राख्ने बित्तिकै अलिकति साइड गर्दा राम्रो हुन्थ्यो, दुर्घटनाबाट बचिन्थ्यो। तर यो राखेकोमा दुर्घटना हुने चान्स बढी छ। त्यही भएर स्थानीयहरूलाई, सरकारलाई के जसले हालेको हो उहाँलाई साइड गर्न दिन भन्न अलिकति त्यही
त्यो ग्राभल गिरेको छ, त्यो राम्रै कुरा हो, तर अलिकता साइड गरेर दिनुपर्छ। अनि धेरै गाडीहरू चलिरहेछ, दुर्घटनाको सम्भावना धेरै हुन्छ। अलिक बिचमा राखेको छ, साइड गरेर दिनु भए अलिकता ठिकै हुन्थ्यो।
ट्र्याक्टर।